हेलो हेलो, नमस्ते सबैजना। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बिबिएस थर्ड इयर फाइनेन्सको युनिट 2 फाउन्डेसन अफ फाइनेन्सियल सिस्टमको ओल्ड is गोल्डबाट एनालिटिकल एन्सर क्वेसन गर्नेछौँ है। हाम्रो 15 मार्क्समा आएको क्वेसनहरू हामी आजको भिडियोमा सोल्युसन गर्नेछौँ है। हामीले अघिल्लो भिडियोहरूमा यसको फर्मुलाहरू लेख्यौँ, त्यसपछि हामीले हाम्रो अस्मिता पब्लिकेसनको बुकमा भएको क्वेसनहरू सोल्युसन गऱ्यौँ, त्यसपछि हामीले यो सर्ट भेरी सर्ट खालको गएर क्वेसन गऱ्यौँ है, त्यसपछि हामीले 10 मार्क्समा आएको खालको गऱ्यौँ। आजको भिडियो चाहिँ झन् अति नै इम्पोर्टेन्ट छ है, किनकि आजको भिडियोमा चाहिँ हामी 15 मार्क्समा आएको क्वेसनको सोल्युसन गर्नेछौँ है। 2082मा आएको, 81मा आएको र 80को त हामीले गरिसक्यौँ, 10 मार्क्समा आएको थियो होइन। त्यसपछि 79मा आएको हामी हो यस्तो यस्तो क्वेसनको सोल्युसन गर्नेछौँ है। सिम्पल छ, हामी ट्याक ट्याक एक कुन्टा गर्दै स्टेप बाई स्टेप गर्नेछौँ। ल आजको भिडियोमा हामी सुरु गरौँ है। क्वेसन नम्बर 12 है, हामीलाई 2082 क्वेसन नम्बर 19मा सोधेको रहेछ क्वेसन है। के बनाएर चाहिँ यसमा भन्दाखेरि assume that it is now January 1, 2024। Assume गरौँ अहिले चाहिँ 2024 जनवरी 1 हो रे होइन। The rate of inflation is expected to be 5% throughout 2024। यो 2024 भरि है, 2024 भरि चाहिँ के हुन्छ अरे, इन्फ्लेसन चाहिँ कति अरे 5% है। के गरे यो एक्सपेक्ट गरेको छ है। त्यसपछि के भन्यो, however increasing government deficits and other reasons in the economy are then expected to push inflation rate higher है। अब यो गभर्मेन्टको सबै कुराहरूले गर्दाखेरि, अब विभिन्न रिजनहरूले गर्दाखेरि के हुने भयो अरे, हाम्रो इन्फ्लेसन चाहिँ पुस हुने भयो अरे, के बढ्ने भयो अरे है। Investor expect that the inflation rate will be 6% in 2025 होइन। अब इन्फ्लेसन बढ्ने भयो अरे, अर्को वर्ष चाहिँ सेकेन्ड इयरमा चाहिँ होइन 6% हुने भयो अरे, त्यसपछिको 2026मा चाहिँ 7% हुने भयो अरे, 8% हुने भयो अरे 2027मा है। पहिलो वर्ष 5%, दोस्रो वर्ष 6%, कता गयो 6%, त्यसपछि तेस्रो वर्ष 7 र चौथो वर्ष चाहिँ 8% हुने भयो है। The real risk free rate is current 2% है। हाम्रो रियल रिस्क फ्री रेट चाहिँ कति देखा, 2% दिएको छ। त्यसपछि assume that the no maturity risk premium है, एमआरपी म्याचुरिटी रिस्क प्रिमियम चाहिँ छैन अरे। On the bond with 5 year or less to maturity, 5 वर्ष या 5 वर्षभन्दा कमको म्याचुरिटी भएको बोन्डहरूमा चाहिँ के रहेछ, हाम्रो एमआरपी नरहेछ है त। The current interest rate on 5 year T bond is 9% है। हामीलाई यहाँ current interest rate on 5 year T bond दियो 9% है। यो भनेको के हो, ओ जिरो के फाइभ टी है, जिरो के फाइभ टी यो हामीलाई दिएको छ 9% है। अब हामीलाई के के निकाल्नु भन्ने छ, हामीले ट्याक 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 गरिन्छ है। अब ए नम्बरमा हेर्नु त के भनेको छ, what is the average expected inflation rate over the next 4 year है। एभरेज एक्सपेक्टेड इन्फ्लेसन, अब के भन्ने एभरेज निकाल्न पऱ्यो के को, एक्सपेक्टेड इन्फ्लेसन। एक्सपेक्टेड इन्फ्लेसन के छ, पहिलो वर्ष 5, दोस्रो वर्ष 6, तेस्रो 7, चौथो 8, यो 4 वर्षको छ नि, यो 4 वर्षको एभरेज निकाल्ने रे के, केही गाह्रो छ त? अब हेरौँ है, पहिला गिभन टिपौँ हामीले है। 2082 क्वेसन नम्बर 19मा सोधेको क्वेसन सोल्युसन गरौँ। ठ्याक्क गिभन टिपौँ। इन्फ्लेसन अफ इयर 1 एक I one है 5%, I two 6%, I three 7%, I four 8% है। रियल रिस्क फ्री रेटलाई हामीले केले डिनोट गर्छ, के एस्ट्राक्टले है, के स्टारले is equal to 2% हाम्रो एमआरपी भने हाम्रो 5 वर्ष या 5 वर्षभन्दा कमको लागि 0% भन्ने होइन। अनि त्यसपछि हाम्रो यो दिएकै छ interest rate on 5 year T bond भनेर यो पनि लेखिदिउँ है त। अब हामीलाई ए नम्बरमा चाहिँ के सोध्यो भन्दाखेरि क्यालकुलेट के निकाल भने भन्दाखेरि average expected inflation rate over the next 4 year है। त्यसपछि लेखौँ हामीले यसलाई एमा calculation of the average expected inflation rate over the next 4 year भनेर यसलाई कसरी डिनोट गर्ने, आइपी फोर है। आइपी फोरको फर्मुला के हो, मैले धेरै भिडियोमा भने है, धेरैचोटि भनिसकेको छु, अगाडि हेर्दै आउनुभएको छ भने तपाईँलाई थाहा नै छ है। फर्मुला के हो, I one I two I three I four कति हो त, कति वर्षको, 3 वर्षको भन्यो भने I one I two I three हुन्थ्यो, डिभाइड बाई 3 हुन्थ्यो। 4 वर्षको भनेपछि I one I two A I two A sorry I one I two I three I four divide by 4 गर्नु पऱ्यो र 5 6 7 8 जोड्न पऱ्यो, डिभाइड बाई 4 गर्नु पऱ्यो। कति वर्षको थियो त्यति डिभाइड गर्ने, गर्दाखेरि हाम्रो माथि 26 आयो, तल 4 आयो, डिभाइड गर्दाखेरि कति आयो, 6.5% है। Therefore the average expected inflation rate over the next 4 year is 6.5% भनेर हामीले एकको सोल्युसन गऱ्यौँ है। अब बीमा के भने, what will be the prevailing interest rate on 4 year T bond। ल हामीलाई प्रिभेलिङ इन्ट्रेस्ट रेट भनेको पनि के हो, यिल्ड नै हो है। यो भनेको के हो, अब हामीलाई सोधेको बीमा जिरो के फोर टी, हामीलाई फाइभ टी त दिएको छ होइन, फाइभ इयरको बोन्ड भनेर दिएको छ, 5 इयरको हाम्रो इन्ट्रेस्ट रेट भनेर दिएको छ 9% होइन। तर हामीलाई के को निकाल भने अब फोरको निकाल भन्यो है। फोरको निकाल्न सकिहाल्छ हामीले है। हाम्रो फोरको निकाल्ने फर्मुला के हो त भन्दाखेरि है, फोरको अथवा जतिको भने पनि फर्मुला यही नै हुन्छ, के एस्ट्रिक प्लस आइपी। कतिको निकाल भने फोर भनेपछि यहाँ आइपी फोर राख्नु पऱ्यो। यदि 5 इयरको भने भए यहाँ 5 हुन्थ्यो र यहाँ 5 हुन्थ्यो, 2 भने भए यहाँ 2 हुन्थ्यो है। र हाम्रो एमआरपी 4 नै भयो यसमा नि है, जिरो के फोर टी है। हाम्रो 4 वर्ष भने हाम्रो इन्ट्रेस्ट रेट भनेपछि के भयो हैन। त्यसपछि कहिलेदेखि भने अहिलेदेखि हो नि त हैन, 4 वर्षसम्म भनेपछि 4 वर्षसम्म भनेपछि अहिलेदेखि 4 वर्षसम्म भनेपछि 0 राख्ने सुरुमा, र कहिले कति वर्षको अरे 4 वर्षको, र के हो यो ट्रेजरी बोन्ड हो, त्यो भएर टिबिलो ए सरी ट्रेजरी बोन्ड हो, त्यो भएर हामीले टी देख्यौँ यसमा है। यसको फर्मुला के हो? Cash rate plus IP four plus MRP four है। क्यास रेट दिएकै छ हामीलाई रियल रिस्क फ्री रेट भनेर 2% होइन, 2%, र हामीले आइपी फोर निकालिसक्यौँ नि अघि भर्खरै होइन, आइपी फोर निकालिसक्यौँ 6%। यदि ननिकालेको, यदि यो क्वेसन थिएन भने हामीले यहाँ निकाल्न पर्थ्यो I one I two I three I four divide by four गरेर गर्नु पर्थ्यो, आउँदाखेरि यही नै आउँथ्यो, हामीले यसमा निकालिरहनु परेन, सिधै एन्सर आयो 8% है, 8.5%। Therefore the prevailing interest rate on 4 year T bond is 8.5% भनेर हामीले यो सकायौँ है। यो सक्यो। अब हेरौँ त क्वेसन नम्बर सीमा के भनेछ, what is the implied expected rate in 2028 or year 5 है। अब एक्सपेक्टेड इन्फ्लेसन रेट चाहिँ कति होला त 2028मा अथवा 5 वर्षमा अरे, given the bond which mature in the year रे यिल्ड 9% हो। यही भन्यो नि हाम्रो यो यिल्ड, यो इन्ट्रेस्ट रेट यिल्ड चाहिँ 9% थियो भने त्यो वर्ष 5 वर्षको चाहिँ हाम्रो एक्सपेक्टेड इन्फ्लेसन रेट चाहिँ कति रे। हामीले यहाँ के देखायो भन्दाखेरि हामीले यहाँ गिभनमा टिप्यौँ नि, पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो, चौथोसम्म दिएछ हामीलाई होइन, तर पाँचौँ वर्षको चाहिँ कति हो भनेर सोध्यो कि है, पाँचौँ वर्षको कति हो भनेर सोध्यो। अब हामीले त्यो निकाल्न पर्यो है। अब हामीलाई के थाहा छ भन्दाखेरि जेरो के फाइभ टीको फर्मुला के हो? Cash rate plus IP five plus MRP five हो है। अब हामीलाई यो दिएछ नि त होइन, यो दिएछ हामीलाई 9% भनेर यहाँ तल पनि दियो नि फेरि है, यिल्ड 9% भनेर दिएछ है। यो भनेको जेरो के फाइभ टी नै हो है, 9% दिएछ यो। क्यास रेट हाम्रो 2% फर एभर यही हुन्छ होइन। त्यसपछि हामीलाई एमआरपी 5 वर्ष या 5 वर्ष कमकोलाई 0 भने त्यो 0 नै भयो। आइपी फाइभ भनेको के हो? I one plus I two plus I three plus I four plus I five divide by five हो नि होइन। अब हामीलाई यति त थाहा छ नि होइन, अघि निकालेको थियौँ नि हामीले होइन। यो सबैलाई जोड्दाखेरि कति भएको थियो? 26 भएको थियो नि हो। आई फोरसम्म चाहिँ कति छ हाम्रो? 26 छ है। यो चारवटा जोड्दाखेरि 26 हुँदो रहेछ प्लस I five. मैले यसलाई 5 6 7 8 गर्दै गरेर प्लस गरे हुन्थ्यो, मैले सिधै गरिदिएँ है, सजिलो हुन्छ भनेर। के भयो त भन्दाखेरि 26% plus I five divide by five भयो होइन। अब यो यहाँ प्लस टू छ होइन, प्लस टूमा छ नि, हामीलाई थाहा छ नि होइन। यो त आउँछ माइनसमा आउँछ, 9 माइनस 2 भयो, 9 माइनस 2 कति हुन्छ हाम्रो? 7 हुन्छ। र हाम्रो यो डिभाइडमा छ नि होइन, अब डिभाइडलाई यतामा लैजाने है, डिभाइडलाई पर्सनल के अरे इजिकल टु अगाडि लैपछि के हुन्छ? मल्टिप्लाईमा आउँछ, 7 इन्टु 5 35 भयो। र यो अब के भयो, यति मात्रै छुट्यो है, 26% प्लस I five. अब यसलाई पनि अगाडि लाने र यसलाई मात्रै छुट्याइदिने के है, 26 नम्बरलाई एकतिर लाने, नम्बरलाई यतातिर लाने हामीले। यो प्लसमा छ, यतापट्टि आउँदाखेरि के हुन्छ? माइनसमा हुन्छ, 35 minus 26 is equal to I five, therefore I five is 9% है। Therefore expected inflation rate in 2028 or year 5 is 9% है त। पाँचौँ वर्ष अथवा 2028मा चाहिँ हाम्रो एक्सपेक्टेड इन्फ्लेसन रेट कति रहेछ? 9% रहेछ भनेर हामीले थाहा पायौँ है त। ल यो पनि सकियो। अब हेरौँ त डी नम्बरमा के भनेर रहेछ, briefly explain the factor affecting interest rate. Interest रेटलाई के केले एफेक्ट गर्छ र इन्ट्रेस्ट रेट भनेको हाम्रो यो है, हामीले निकाल्यौँ नि हो यो यसलाई चाहिँ के के कुराले एफेक्ट गर्छ है, के के कुराले प्रभाव पार्छ अरे, के बढ्ने घट्ने भयो। पहिला हाम्रो 8.5% आएको रहेछ I five I फोरमा होइन, यसरी 4 इयरको होइन। त्यसपछि हाम्रो पाँचौँ वर्षको चाहिँ कति आएछ? 9% आएछ। यो फरक पऱ्यो नि, यो के कारणले चाहिँ फरक पऱ्यो है, के के कारणले फरक पार्छ, के के कुराले चाहिँ यसलाई एफेक्ट गर्छ भनेर भने सोधे होइन हामीले। मैले थ्योरी लेखिदिन्छु हेर्नु त, मेन मेन के के कुराले गर्छ भन्दाखेरि फ्याक्टर इफेक्टिङ इन्ट्रेस्ट रेट है। मेन मेन कुरा चाहिँ के हो त भन्दाखेरि एउटा हुन्छ रियल रिस्क फ्री रेट। हाम्रो रियल रिस्क फ्री रेट कति दिएछ हामीलाई? 2% भनेर दिएछ यसमा त होइन, चेन्ज छैन है। यदि यो चेन्ज भयो भने पनि यसले पनि के गर्छ? फरक पार्छ है त। अर्को छ इन्फ्लेसन है, इन्फ्लेसन रेट, इन्फ्लेसन प्रिमियम। अब पहिलो वर्ष हाम्रो 5% थियो होइन, त्यसपछि 6% भयो, 7% भयो, यो बढ्दै गएको छ नि हो। यसले गर्दाखेरि पनि के हुन्छ? हाम्रो इन्ट्रेस्ट रेट बढ्दै जान्छ है। Higher inflation leads to higher interest rate, जति बढ्दै गयो नि इन्फ्लेसन त्यति इन्ट्रेस्ट रेट बढ्दै जान्छ क्या हाम्रो है। अर्को छ म्याचुरिटी रिस्क प्रिमियम। हाम्रो एमआरपीमा त के छ? 0 दिएको छ होइन, तर के भयो त्यो चेन्ज हुन गयो अथवा त्यो फरक छ भने पनि के हुन्छ हाम्रो, त्यसले पनि के गर्छ? हाम्रो इन्ट्रेस्ट रेटलाई चाहिँ प्रभाव पार्छ है। त अर्को छ डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम है। हाम्रो डिआरपी र एलआरपीले पनि के गर्छ भन्दाखेरि हाम्रो इन्ट्रेस्ट रेटलाई फरक पार्छ है। यसमा त दिएको छैन किनकि यो ट्रेजरी बन्ड हो, यसमा चाहिँ हामीलाई दिँदैन है। हाम्रो ट्रेजरी बन्डमा चाहिँ यसमा दिँदैन, यदि दिएको थियो भने पनि हामीले गर्न सक्थ्यौँ, हाम्रो ट्रेजरी बन्डमा दिँदैन। यो चाहिँ हाम्रो डिआरपी र एलआरपी चाहिँ कर्पोरेट बन्डमा दिन्छ क्या है। हाम्रो यो चाहिँ ट्रेजरी बन्ड भयो, यसमा चाहिँ डिआरपी र एलआरपी हुँदैन। जे होस् यिनीहरू कुराले, यति कुराले चाहिँ के गर्दो रहेछ? इन्ट्रेस्ट रेटलाई प्रभाव पार्दो रहेछ भनेर हामीले थाहा पायौँ है। ल 2082 क्वेसन नम्बर 19 को सक्यो है। अब हेरौँ 2081 क्वेसन नम्बर 19 को हेरौँ त।
पहिला क्वेसन है हेरौँ। हामीलाई के भनेछ? Assume that the real risk free rate of interest is currently 2% है। रियल रिस्क फ्री रेट 2% दिएछ हामीलाई। Inflation is rate 5%, 6% in second year, 7% in third year and thereafter है। अब हामीलाई के स्टेक दियो? 2%। अनि हाम्रो इन्फ्लेसन चाहिँ आइपी ए I one कति दियो? 5% र I two कति दियो? 6%। र के भयो भन्दाखेरि तेस्रो वर्षदेखि होइन, तेस्रो वर्ष र त्यसपछि चाहिँ सधैँ हाम्रो 7% रे के इन्फ्लेसन है। त्यसपछि के भने assume that the maturity risk premium up to 3 year maturity is zero रे। MRP up to 3 year is zero रे है। एमआरपी चाहिँ हाम्रो जिरो छ अरे 3 वर्षसम्मकोमा। ल, अब के निकाल भने हामीलाई यसमा what is the yield on 2 year treasury bond, 2 वर्षको टी बोन्डको हाम्रो इल्ड निकाल भन्यो है, इन्ट्रेस्ट रेट निकाल भन्यो है। Calculation of yield on 2 year treasury bond है, ओके टु टी अथवा जिरो के टु टी है। हामीले गिभन टिपिसक्यौँ। हाम्रो के स्टेक दियो 2%, अनि हाम्रो पहिलो वर्षको इन्फ्लेसन 5%, दोस्रोको 6% र तेस्रो चौथो पाँचौँ जहिले पनि त्यसपछि कन्टिन्यू there after 7% है। म्याचुरिटी एमआरपी कति छ हाम्रो? 0% भन्यो। गर्दाखेरि हामीले 2 इयर ट्रेजरी सेक्युरिटीको यिल्ड निकाल्ने कसरी हो? जिरो के टु टी है त। Cash rate plus IP two plus MRP two। यहाँ जति छ यहाँ त्यति नै हुन्छ, यहाँ त्यति नै हुन्छ। र टू भनेपछि I one plus I two है। 2 वर्ष भनेपछि 2 वर्षको जोड्नु पऱ्यो, डिभाइड दुई गर्नु पऱ्यो। एमआरपी जिरो नै छ हाम्रो, केही गर्नै परेन। अब 5 प्लस 6 11 भयो, 11 डिभाइड टू 5.5 भयो। 5.5 प्लस 2 गर्दाखेरि हाम्रो 7.5% आयो। यो के हो? The yield है। The yield on 2 year treasury security is 7.5% है त। ल, त्यसपछि हाम्रो क्वेसन नम्बर यसकै बीमा के सोधेछ हेरौँ त। What is the yield on 3 year treasury security? ल, तेस्रो, त्यसो भए दुईको त निकाल्यौँ, तेस्रोको कति हो भने है सेम नै त गर्ने हो, हाम्रो के नै त फरक छ र? हाम्रो यही जोड्ने हो अनि तलपट्टि तिन गऱ्यो गर्दाखेरि अब 5 6 7को एभरेज 6 हुन्छ, 6 प्लस 2 जोड्दाखेरि 8% आयो है। The yield on 3 year treasury security is 8% भनेर लेखिदिउँ। ल हेर त अब अर्को के भने, If the maturity risk premium on 4-year security is 0.75%, what is the yield on 4-year treasury security है। अब यसमा चाहिँ के दियो भन्दाखेरि हामीलाई एमआरपी दियो कि यदि एमआरपी चाहिँ 4 वर्ष सेक्युरिटीको 0.75 थियो भने हाम्रो 4 वर्षको यिल्ड चाहिँ कति थियो अरे है। अब हामीले जिरो के फोर्टी निकाल्नु पऱ्यो होइन। हामीलाई यसमा चाहिँ एमआरपी दिएछ है। एमआरपी फोर चाहिँ 0.75% के। अघि हामीले जिरो छ 3 वर्षभन्दा कमकोमा भनेको थियौँ नि त। अब चौथो वर्ष चाहिँ 0.75% छ अरे भनेपछि यसको फर्मुला त के हो? त्यही नै हो, cash rate plus IP four plus MRP four है। अब केस रेट त हाम्रो एउटै हुन्छ, कन्सटेन्ट हुन्छ, 3%, 2% होइन। त्यसपछि आइपी फोर निकाल्ने कसरी? I one, I two, I three, I four हो। I three र I four के छ? सेम छ, त्यही भएर I three into two गरेँ मैले है। I three भनेको 7% हो, सेभेन इन्टु टू गरेँ, डिभाइड बाई फोर गरेँ है। कति वर्षको भयो यो? 2 वर्षको गरेँ, तिन चार, 4 वर्षको गरेपछि चार डिभाइड चार है। प्लस एमआरपी फोर कति छ हाम्रो? 0.75 गर्दाखेरि यो एभरेज कति, यसको डिभाइड गर्दाखेरि एभरेज कति आयो? 6.25। यतापट्टि छ हाम्रो 0.75 र यतापट्टि टू गर्दाखेरि हाम्रो कति आयो? Zero K forty 9%। The yield on 4 year treasury security is 9% भनेर हामीले लेख्यौँ है त। ल, अब हाम्रो के भने, what is the possible reason the yield on long term security are usually larger than those of short term securities? अब हाम्रो यहाँ हामीले यिल्डहरू निकाल्यौँ नि होइन। हेर्नुहोस् त, हामीले 2 इयरको पनि निकाल्यौँ यिल्ड, थ्रीको निकाल्यौँ, फोरको निकाल्यौँ। हेरौँ त, टूमा 7.5 थियो, त्यसपछि तिनमा 8 भयो, त्यसपछि चारमा 9 भयो। यो बढ्यो नि होइन। यो किन चाहिँ भयो भनेर सोधेको कि हामीलाई। यो मेन हुनुको धेरै जस्तो चाहिँ बढ्दो रहेछ, यसको कारण के हो भने है हामीले हेरौँ त के लेख्यौँ, the yield on long term securities are usually larger than those of short term securities due to increasing trend of inflation rate and maturity premium। हेरौँ त के छ भन्दाखेरि हाम्रो पहिलो वर्ष त कति छ इन्फ्लेसन रेट? जब 5% छ, त्यसपछि 6, त्यसपछि 7, हाम्रो बढ्यो नि होइन इन्फ्लेसन। यो इन्फ्लेसन बढ्नुको कारणले नै के हुन्छ भन्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट बढ्ने गर्छ। अघि मैले भने नि होइन, अघि हामीले यहाँ लेखेको थियौँ नि त, के कुराले गर्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्ट रेट बढ्छ भनेको थियो नि। के कुराले बढ्छ भनेर हामीलाई थाहा थियो। यसमा चाहिँ के भन्दाखेरि बढेको पनि देखियो होइन। बढेको देखिन्छ भने हो त्यो कारणले एउटा त के भयो भन्दाखेरि हाम्रो इन्फ्लेसन के छ, बढेको छ, त्यो कारणले बढ्यो। र अर्को के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो एमआरपी पनि छ है, म्याचुरिटी रिस्क प्रिमियम पनि छ। हो, यो दुईवटा कारणले के है, इन्फ्लेसन बढ्नुको कारण र म्याचुरिटी रिस्क प्रिमियम हुनुको कारणले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट बढ्छ है त, हाम्रो यिल्ड चाहिँ बढ्छ। हो, त्यही कारणले चाहिँ हाम्रो बढ्ने हुन्छ भनेर मैले डीमा लेखेँ। त्यसपछि हाम्रो इमा के सोधेछ भन्दाखेरि briefly explain the determinants of interest rate है। अघि नै गरेको थियौँ हामीले, हो यही नै त हो डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेट। के के कारणले चाहिँ हाम्रो इन्ट्रेस्ट रेट बढाउने के के कारण हो भन्दाखेरि यसमा चाहिँ मैले पोइन्ट पनि लेख्थेँ है त। Real risk rate, Inflation premium, default risk premium, liquid risk premium, liquidity risk premium र म्याचुरिटी रिस्क प्रिमियम है। हाम्रो क्यास फ्र्याकले, हाम्रो इन्फ्लेसनले, हाम्रो डिआरपीले, एलआरपी, एमआरपीले है, यिनीहरूले चाहिँ गर्दाखेरि हाम्रो के गर्छ भन्दाखेरि इन्ट्रेस्ट रेटलाई डिटरमाइन गर्छ है, यसले एफेक्ट गर्छ। ल, अब यो पनि भइहाल्यो। त्यसपछि अब हामी नेक्स्ट भिडियो नेक्स्ट हेरौँ। क्वेसन नम्बर 2079मा रहेछ है, यो चाहिँ 2079मा आएको रहेछ। क्वेसन नम्बर 18मा, It is now January 1, 2023। सधैँ यस्तै दिएछ कि हामीलाई, एकदम इम्पोर्टेन्ट क्वेसन है। अहिले चाहिँ 2023 अरे, जनवरी 1 2023 अरे होइन। Inflation was about 4% throughout 2022 रे। त्योभन्दा अघिल्लो वर्ष है, पहिलो वर्ष चाहिँ कति भएर रहेछ है त, 2022 भरि चाहिँ के भएर रहेछ भन्दाखेरि 4% रहेछ। The government took actions to maintain inflation at the level. However, the economy is in recovery and report indicates that inflation is expected to increase during the next 4 year. Assume that 5% will be in expected inflation rate in 2023, 6% in 2024, 6.5% in 2025 and thereafter stable at 7% है त। हाम्रो 2022मा चाहिँ 4% थियो अरे, त्यसपछि 2023मा चाहिँ 5% भयो अरे, 2024मा चाहिँ 6% र 2025मा 6.5 र त्यसपछि है 26 27 हुँदै पछि पछि चाहिँ 7%मा स्टेबल हुन्छ भन्यो है हामीलाई। अब के भन्यो भन्दाखेरि, what is the average expected inflation rate over the next 4 year period, 2023देखि 2026सम्म, 23, 24, 25, 26, यो 4 वर्षको चाहिँ एभरेज कति हो भन्यो। त्यति जाब नि होइन, 4 वर्षको एभरेज कति भन्यो आइहाल्यो त हामीलाई। अब I one, I two, I three, I four गर्ने, 2023को, 24को, 25को गरिदिने, अनि त्यसपछि 26को गरिदिने। I one, I two, I three, I four भयो। के छ भन्दाखेरि पहिलो वर्ष हाम्रो 5%, त्यसपछि 6%, त्यसपछि 6.5%, त्यसपछिको हरेक वर्ष 7% छ होइन। डिभाइड बाई 4, कति वर्षको एभरेज गरेको त्यतिको डिभाइड बाई 4 गरिदिने, डिभाइड बाई गरिदिने होइन। अब 4 वर्षको हामीले एभरेज निकाल्दाखेरि डिभाइड बाई 4 गरिदिने, गर्दाखेरि 6.125 आयो है त। हाम्रो यो चाहिँ के भयो, average expected inflation rate over the next 4 year है। 4 वर्षको चाहिँ 2023देखि 2027सम्मको चाहिँ, 26सम्मको चाहिँ हाम्रो एभरेज रहेछ इन्फ्लेसन। अब बीमा के भने हामीलाई है, हेरौँ त, what average nominal interest rate over the next 4 year period 2023-26 will be expected to produce 2.5% real risk free rate of return on 4 year treasury security। के भन्यो भन्दाखेरि चाहिँ what average nominal rate है, नोमिनल इन्ट्रेस्ट रेट भनेको के हो, जिरो के फोर्टी नै हो के है, के हो, जिरो के फोर्टी है। नोमिनल इन्ट्रेस्ट रेट भने पनि, यिल्ड भने पनि, जे भने पनि यही नै हुन्छ है। के भन्यो भन्दाखेरि 4 वर्षको भनेपछि के भयो, जेरो के फोर्टी, 4 वर्षको है, 23देखि 26सम्मको के हुन्छ अरे, यदि रियल रिस्क फ्री रेट चाहिँ 2.5% भयो भने के है। अब हामीलाई दियो है, यसपालि चाहिँ के दियो, रियल रिस्क फ्री रेट 2.5% दियो है। अब निकाल्ने होइन। अब यसमा के हुन्छ formula, cash rate plus IP four plus MRP four होइन, हो नि। तर के छ यसमा, एमआरपी फोर छैन, एमआरपी दिएकै छैन भनेपछि नलेखे नै भयो, लेख्दाखेरि राम्रो है, फर्मुला पुरै लेखे राम्रो, यति लेखे चाहिँ राम्रो। अब 2.5% भने हाम्रो क्यास रेट, हाम्रो आइपी फोर त अघि निकाल्यौँ नि हामीले, यही त भयो होइन। 6.125 गर्दाखेरि हाम्रो कति आयो, 8.625 चाहिँ के आयो हाम्रो, जेरो के फोर्टी है, हाम्रो इन्फ्लेसन रेट आयो है त, nominal inflation rate, sorry nominal interest rate. त्यसपछि सीमा के भन्यो, ल assume a real risk free rate of 2.5% and maturity risk premium which start at 0.04% on 1 year security and increase by 0.04% each year है। याद गरौँ है, यो चाहिँ ध्यान दिएर हेरौँ है। Estimate the interest rate on January 2023 on the treasury security the maturity in 1, 2, 5, 10 and 20 years है। हामीलाई के निकाल भने हेरौँ त, अहिले हामीलाई के देखा यो छ नि, जुन चाहिँ म्याचुरिटी रिस्क, हामीलाई जुन चाहिँ रियल रिस्क फ्री रेट थियो नि, जुन चाहिँ 2.5% थियो, त्यसको चाहिँ एमआरपी के हुने रे भन्दाखेरि सुरुमा कति हुने भयो, 0.04 हुने भयो है। पहिलो वर्ष 0.04 हुने भयो र के हुने भयो त भन्दाखेरि हरेक वर्ष कतिले बढ्ने भयो, 0.04ले नै बढ्ने भयो अरे के है। पहिलो वर्ष 0.04 थियो भने दोस्रो वर्ष 0.08 हुने भयो, हरेक वर्ष 0.04ले बढ्दै जाने भयो के है। Estimate the interest rate on 2023 है। त्यसपछि के भन्यो भन्दाखेरि जुनको चाहिँ म्याच्युरिटी कहिले हुन्छ अरे, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष र 20 वर्ष भनेपछि के गर्नु पऱ्यो हामीले, zero K one T, zero K two T, zero K five T, zero K ten T, zero K twenty T निकाल्न पऱ्यो के। यसको 5 मार्क्स हो है, थोरै होइन नि, फेरि यसको 5 मार्क्स हो यतिको, 1, 2, 3, 4, 5मा निकालेको 5 मार्क्स आउने भयो, धेरै पनि हुँदैन, थोरै नै हुन्छ। अब हामीलाई के भन्यो भन्दाखेरि हेरौँ है, ध्यान दिएर हेरौँ है। क्यालकुलेसन अफ इन्ट्रेस्ट रेट निकाल्नु पऱ्यो यसमा नि होइन, जनवरीदेखि 2023कोदेखि हो ल, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष र 20 वर्षसम्मको है। के हो है, अब हेरौँ त, रियल रिस्क फ्री दिएको छ 2.5% र हामीलाई एमआरपी के देखा भन्दाखेरि 0.04% हो पहिलो वर्ष र हरेक वर्ष चाहिँ यतिले नै बढ्दो रहेछ कि 0.04ले नै है। भनेपछि 0 के 4 1 टीमा हेरौँ त, पहिलो वर्ष चाहिँ के हुन्छ भन्दाखेरि cash rate plus IP 1 हुन्छ, मैले भने यहाँ जे छ त्यो यहाँ हुन्छ, तर यहाँ हुन्छ होइन। अब यो त 2.5% भनेर यहाँ दिएको छ। अब आइपी 5, आइपी 1 भनेको के हो हाम्रो इन्फ्लेसन अफ इयर 1 है। इयर 1को त 5 5 छ नि त होइन, 5 डिभाइड बाई 1 गर्ने 5 आउँछ, त्यही भएर मैले केही गर्नै परेन। यसको आइपी 1नै हो, I1 भने नि आइपी 1 भने नि यही नै हो, 5% भयो। अब एमआरपी 1 भने के हो, पहिलो वर्ष कति छ अरे 0.04 है, सबैलाई एड गर्ने, गर्दाखेरि कति आउँछ 7.54। हेरौँ है, अब के भयो त भन्दाखेरि 0 के 2 टी है, दोस्रो वर्षको है, जुन चाहिँ म्याच्योर सेकेन्ड इयरमा हुन्थ्यो त्यसको चाहिँ के हुन्छ 0 के 2 टी, त्यसको फर्मुला के हो, सेम भयो, यहाँ 2 फरक भयो, यहाँ 2 फरक भयो है। अब त यो त सेम नै छ होइन। अब 2 वर्षको एभरेज निकाल्नु पर्यो, इन्फ्लेसन अफ 2 इयर है, I1 plus I2, पहिलो वर्षको इन्फ्लेसन 5% थियो, दोस्रो वर्षको 6% थियो, दुईवटाको एभरेज गर्दाखेरि 5.5 आयो होइन। अब के भयो त भन्दाखेरि हाम्रो एमआरपी के थियो, पहिलो वर्ष 0.04 थियो र हरेक वर्ष यतिले नै बढ्छ भनेपछि इन्टु 2 गर्न मिल्यो नि हामीले। दोस्रो वर्षमा त 2 वर्षमा भएपछि इन्टु 2 गऱ्यौँ, 0.08 आयो है, 0.08 आयो। त्यसपछि यता 5.5 छ, यता पनि 2.5 छ, यसलाई टोटल गर्दाखेरि कति आयो 8.08% है। अब फेरि हेर्नु, अब चाहिँ 5 वर्षको हाम्रो 1 वर्षको नि भ्याइयो, 2 वर्षको भ्याइयो, 5 वर्षको हेरौँ त। 0 के 5 टी फर्मुला के हो थाहा छ हामीलाई, cash rate plus IP 5 plus MRP 5 है, 5 भएपछि यहाँ 5, यहाँ 5। अब यो त जस्ताको त्यस्तै छ है। आइपी 5 भएपछि I1 plus I2 plus I3 र I4 पछि के भने हाम्रो सेम छ अरे है। I4 पछि सधैँ के छ 7% छ भनेपछि I4 I5 same हो, I4 into 2 गरे भइहाल्यो होइन, डिभाइड बाई 5 कति वर्षको गरे 5 वर्षको भनेपछि 5 गर्नु पऱ्यो। अब सबैलाई हिसाब गर्ने, हेर मैले धेरै भनिनँ है, सबैलाई हिसाब गर्दाखेरि कति आयो हाम्रो हेरौँ। त्यसपछि 0.04 है, हरेक वर्ष यतिले नै बढ्छ भनेपछि 5 वर्षमा त इन्टु 5 हुने भयो नि होइन र, हरेक वर्ष 0.04ले बढ्छ भनेपछि इन्टु 5 गरिदिएँ, 0.0 सरी 0.2 मात्रै आयो है। अब यसलाई सबैले एड गर्ने है, सबैले एड गर्दाखेरि कति आयो 9% आयो। अब के गर्ने 0 के 10 टी है, ल यो पनि भ्याइयो। अब 10को पालो है, 10को गर्ने नि त्यही हो, सकिहाल्यो क्या। अब के छ त cash rate plus IP 10 plus MRP 10 है, 2.5% भइहाल्यो यो। अब यो 5 पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो वर्षको, चौथो वर्षदेखि के छ सधैँ त्यही छ है। पहिलो वर्ष, दोस्रो, तेस्रो र चौथोदेखि 4, 5, 6, 7, 8, 9, 10 है, 7 वर्षसम्म के छ सेम छ भने 7 इन्टु 7 गरेँ, गर्दाखेरि एभरेज कति आयो 6.65 आयो होइन। त्यसपछि हाम्रो पहिलो वर्ष यो छ हरेक वर्ष है, 10 वर्ष भयो नि त, यो त 10 वर्ष म्याच्योर हुने भनेपछि 10 वर्षसम्म के हुनुभयो यतिले नै बढ्छ भनेपछि इन्टु 10 गऱ्यो, गर्दाखेरि 0.4 आयो र टोटलमा कति आयो हाम्रो 9.55% आयो है। अब यही त हो 20को निकाल्ने फेरि cash rate plus IP 20 plus MRP 20 है। अब यो 7 इन्टु 17 भयो, एभरेजमा हाम्रो 6.825 आयो र हाम्रो यो 20 गर्दाखेरि 0.8 आयो र हाम्रो लास्टमा कति आयो 10.125% आयो। ल यसमा केही छैन है। अब ट्याक्क यसलाई अब ल्याङ्ग्वेज मिलाएर लेख्दै नै भयो कि, ट्याक्क ल्याङ्ग्वेज मिलाएर हाम्रो चाहिँ जुनको म्याच्योर हुन्छ कताको, जुनको म्याच्योर हुन्छ 1, 2, 5, 9, 10, 20 इयर्समा होइन, त्यसको रेस्पेक्टिभली कति छ भन्दाखेरि 8.08, त्यसपछि 7.54, त्यसपछि 8.08, त्यसपछि 9, त्यसपछि 9.55 र त्यसपछि लास्टको 10.21256 भनेर रेस्पेक्टिभली भनेर ट्याक्क लेख्दै भयो है। ल्याङ्ग्वेज मिलाएर राम्रो, त्यो लेख्दै एकदम राम्रो है। अब हेरौँ त के भने डीमा assume that default risk premium associate with a 5 year corporate security is 1.9% है। अनि त्यसपछि के भन्यो what is the yield on 5 year corporate security। अब चाहिँ कर्पोरेट सेक्युरिटी दिन्छ कि हामीलाई है। अघि ट्रेजरी सेक्युरिटी, ट्रेजरी बोन्डहरू थियो भने अब कर्पोरेट दियो। यसमा के भयो डिआरपी पनि छ अरे के, डिफल्ट रिस्क प्रिमियम कति छ अरे हाम्रो 1.9% छ अरे। ल सकिहाल्यो नि है। अब के हुन्छ मैले भने तपाईँहरूलाई हाम्रो कर्पोरेट सेक्युरिटी दियो भने यसमा डिआरपी नि एलआरपी हुन्छ है, डिआरपी हुन्छ एलआरपी हुन्छ। अघिसम्म के थियो cash rate plus IP 5 plus MRP 5 मात्रै थियो होइन। अब डिआरपी नि हुन्छ, एमआरपी एलआरपी पनि हुन्छ भन्यो। अब के भयो त भन्दाखेरि अब हामीलाई यसमा चाहिँ के देखा डिआरपी देखा, एलआरपी त दिएको छैन है। अब के भयो है हाम्रो यो सबै टोटल हामीले निकाल्यौँ नि, यो निकाल्यो नि हेरौँ त, यसो हेरौँ त क्यास रेट आइपी 5 एम के अरे एमआरपी 5 देखा हो, हामीले त यो त निकालिसक्यो क्या त हो, 0 कि 5 टीमा निकालेको नि हामीले, 0 कि 5 टी हो नि त यो भनेको त होइन र, केस रेट, आइबी 5, एमआरपी हो। यो निकालिसकेको छ भने हामीले यति गरेर नै परेन क्या। 9% आएको थियो हाम्रो, सिधै राखिदिने। यो भनेको के हो भन्दाखेरि, यति भनेको के हो? 0K5T हो है। यो भनेको 9% छ। अब डिआरपी 5 कति देखा हामीलाई? 1.09, sorry, 1.9% भनेको थियो है। एलआरपी त छैन। यो दुइटालाई एड गरिदिने, कति आयो? 10.9% आयो। बुझ्नुभयो नि, होइन? यदि यो यस्तो गर्दिनँ, के हो यो भन्नुभयो भने तपाईँले फेरि गर्नुभयो भने केस टेक भनेको हाम्रो 2.5% छ। आइबी 5 भनेको फेरि निकाल्नु भयो हुन्छ, यत्रो लामो गरेर निकालिरहनु पऱ्यो, होइन? I 1, I 2, I 3, I 4, I 5 divide 5 गरेर निकालेर नि भयो, होइन? सिधै गरिदिएँ मैले चाहिँ के। यो हाम्रो आइसकेको छ नि त, यति त निकालिसकेको छ त हामीले। I 0K5T त निकालिसकेको छ त हामीले, हो, निकालिसक्यो, किन दुःख गर्ने है? ट्याक्क राखिदिने गल्याएर, ट्याक्क आइहाल्यो हाम्रो है। डीको पनि आयो। र अब इमा हेरौँ त। Describe the general economic condition है। Describe the general economic condition that could be expected to produce an upward sloping yield curve रे। हाम्रो यिल्ड कर्भ छ नि, होइन? के भयो? हाम्रो यिल्ड कर्भ बनाउनु होइन, कुनै बेला भन्न पनि सक्छ, होइन? हाम्रो यिल्ड कर्भहरू के के भयो यसमा, यिल्ड के के भयो हेरौँ त। हाम्रो पहिलो 7.5 पछि बढेर 8.08, होइन? त्यसपछि फेरि बढेर हाम्रो 9 भयो, होइन? त्यसपछि फेरि बढेर 9.5, त्यसपछि है यो बढेछ नि है। यसको कारण के हो भने जस्तै हो कि यसमा नि सोधेको है। Describe the general economic condition that could be expected to produce an upward sloping yield. Upward sloping yield हुने कारणहरू के है यसमा डिस्क्राइब गर्यो भने हामीले छोटोमा गरिहाल्यौँ। Increasing inflation expectation in the economy. हाम्रो जुन चाहिँ हाम्रो इन्फ्लेसनरी एक्सपेक्टेसन छ नि, इन्फ्लेसन बढ्ने हाम्रो एक्सपेक्ट छ नि, एक्सपेक्टेड गरेको नि हामीले, हो, त्यो कारणले है। हाम्रो त्यो इन्क्रिज हुन्छ भनेर हामीले एक्सपेक्ट गरेको कारणले नै के हुने भयो? हाम्रो यो यिल्ड चाहिँ के हुने भयो? अपवर्ड स्लोप हुने भयो कि है। त्यसपछि MRP long term bond are higher है। हाम्रो के भने भन्दाखेरि एमआरपी के छ हाम्रो? पहिलो वर्ष 0.04 छ र हरेक वर्ष यति लिनुपर्छ भनेपछि के भयो? बढ्दै गयो नि। एमआरपी जुनको चाहिँ लङ टर्म बोन्ड छ नि, होइन, त्यसको चाहिँ के हुने भयो भन्दाखेरि एमआरपी बढ्ने भयो कि। म्याचुरिटी रिस्क प्रिमियम चाहिँ जुनको लङ टर्म बोन्ड छ त्यसको चाहिँ बढ्ने भयो। त्यही कारणले नै है MRP on long term bond are higher. जति लङ टर्म हुँदै गयो नि बोन्ड, त्यति नै त्यसको एमआरपी बढेछ नि त, हो, त्यो कारणले नि है। त्यो दुइटा कारण भनेर मैले यहाँ दुइटा लेखिदिएँ है, अरू पनि लेख्नु भयो भने हुन्छ। ल, आजको भिडियो चाहिँ मैले यति नै राखेँ है। ल, आजको भिडियोमा हामीले इम्पोर्टेन्टहरू सबै गरिहाल्यौँ नि। ल हेर्नु त, 2082को पनि गऱ्यौँ, 81को पनि गऱ्यौँ र हामीले 79को पनि गऱ्यौँ। हामीले 80को पहिल्यै गरेको थियौँ। ल, अनि हामीले सर्ट पनि गरिसक्यौँ, फर्मुला पनि गरिसक्यौँ। हामीले यो च्याप्टरलाई पुग्ने सबै गरिसक्यौँ है। यो च्याप्टरलाई पुग्ने हामीले लगभग सबै गरिसक्यौँ। कुनै छुटेको छ, कुनै नयाँ कुरा छ भने एकचोटि सोध्नुभयो हुन्छ, होइन? नत्र यसमा खासै नयाँ कुरा केही पनि मैले देखिनँ है। ल, आजको लागि चाहिँ यति नै र हाम्रो यो युनिट 2 पनि सकियो। नेक्स्ट भिडियोमा हामी युनिट 3 लिएर आउनेछौँ है त। ल, आजको भिडियोलाई यति नै। Thank you for watching. Tata.